केही महत्त्वपूर्ण प्रश्न र त्यसको सम्भावित उत्तरहरू। Some important questions and their possible answers. हाम्रो विचारहरू, भावनाहरू र अनुभूतिहरू अनि हामीहरूमाझ पल प्रतिपल घटित भइरहने घटना र परिघटनाहरूलाई के कुराले नियन्त्रित, सञ्चालित र मार्गनिर्देश गरेको हुन्छ? के त्यस्तो कुनै शक्तिशाली अदृश्य दिव्य सत्ताद्वारा सबै कुराहरू यस विश्व ब्रह्माण्डमा घटित भइरहेका हुन्छन्? के विचारहरू, कार्यहरू र त्यसको नतिजा वा परिणामहरूलाई कुन कुराले नियन्त्रण, सञ्चालन र नियमन गरिरहेको हुन्छ? अनि विचार र भावनाहरूको जन्ममा के को हात हुन्छ? के यिनीहरू कहीँ कतै टाढा अन्तरिक्षको सुदूर गगनमण्डलबाट उत्प्रेरित, सञ्चालित र निर्देशित भएका हुन्छन्? के आधुनिक विज्ञान क्वान्टम मेकानिक्स अन्तर्गतको क्वान्टम इन्ट्याङ्गलमेन्ट या स्पुकी एक्सन एट अ डिस्टेन्सको कारणहरूले गर्दा हुन्छ? यी सबै कुराहरू अहिले नै ठ्याक्कै यसै हो भनेर भन्न सक्ने अवस्था त छैन। तर पनि हाम्रो सम्पूर्ण क्रियाकलापहरूको जन्म भनेको पहिला मनमा हुन जान्छ, तत्पश्चात मात्रै वाचिक र कायिक अथवा बोलाइ र गराइमा अभिव्यक्त हुन जान्छन्। त्यही भएर बुद्ध वचनहरूको साररूप सङ्ग्रहित धम्मपदको पहिलो पद भनेकै मनोपुब्बङ्गम धम्म मनोसेठा मनोमया। मन नै सबै कुराहरूको या मनको धर्म भनेको नै पूर्वगमन गर्ने, त्यो भनेको सबैभन्दा अगाडि हिँड्ने मनोपुब्बङ्गम भएको हुनाले मनोसेठा मनोमया, मन नै श्रेष्ठ र मनोमय, सबै कुराहरू नै मनोमय या मनद्वारा नै सिर्जित र सञ्चालित अनि निर्देशित हुन्छन् भनेर बुद्ध बताउनुहुन्छ। हामीले गर्ने सबै क्रियाकलापहरू दुई पटक भएका हुन्छन्। सुरुमा मनमा हुन्छ अनि विधि व्यवहार र वास्तविकतामा। Everything is created twice, first in the mind and then in reality. मुख्य कुरा भनेको यो मनको कसरी यति ठुलो आफ्नो कार्यहरू सम्पादन गर्दछ, यो मनले कसरी यति धेरै र यति ठुल्ठुला कामहरू सम्पादन गर्दछ। होस् या जागरणमा त गर्ने नै भयो, निदाएको र सपना देखेको बेलामा पनि गर्दछ र गहिरो निन्द्रा या केही पनि थाहा नपाउने अवस्थामा अथवा बेहोसीमा पनि गर्दछ। साधारण हिसाबले भन्दा मन भनेको विचार, भावना, योजना, मान्यता अनि बोध या मोहभाव, I feeling, sense of I feeling हो। मानव मन वा विचार र भावनाहरू अनि त्यसद्वारा सिर्जित हुन जाने कार्यहरू र त्यसको नतिजाहरू एउटा जटिल प्रक्रिया, कम्प्लेक्स प्रोसेसेसहरूद्वारा गहिराईमा भइरहेको हुन्छ, जसमा जैविक, बायोलोजिकल, मनोवैज्ञानिक, साइकोलोजिकल, सामाजिक, सोसल र वातावरणीय, इन्भाइरोमेन्टल असर र प्रभावहरूको संयोजनद्वारा प्रभावित भइरहेका हुन्छन्। केही प्रमुख कारकहरू जसले मानव मन र त्यसको कार्यप्रणालीलाई प्रभावित तुल्याउने गर्दछ। उदाहरणका लागि जैविक कारकहरू अथवा बायोलोजिकल फ्याक्टर्स, यो भनेको दिमागको संरचना र कार्यले विचार र व्यवहारहरूलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। न्युरोट्रान्समिटर्सहरू, हर्मोन्सहरू र तन्त्रिका मार्ग यानि कि न्युरोनल पाथवेजहरूले मुड, अनुभूति, निर्णय लिने जस्ता कार्यहरूलाई प्रभाव पार्दछ। मनोवैज्ञानिक कारकहरू, साइकोलोजिकल कजेस, संज्ञानात्मक प्रक्रिया अथवा कग्निटिभ प्रोसेसहरू जस्तै धारणा, ध्यान, मेमोरी, तर्क र भावनाहरूले विचारहरूको गठन र नियमनमा योगदान गर्दछ। विश्वास, मूल्य, मान्यता, मनोवृत्ति र व्यक्तित्व जस्ता कुराहरूले हामीले सोच्ने र विधि व्यवहार गर्ने तरिकाहरूलाई पनि असर गरिरहेका हुन्छन्। सामाजिक र सांस्कृतिक कारकहरू, सामाजिक अन्तर्क्रियाहरू, हाम्रा सम्बन्धहरू, सांस्कृतिक मूल्य र मान्यताहरू, सामाजिक अपेक्षाहरू अनि साथीभाइ र विभिन्न व्यक्तिहरूसँगको सङ्गतको प्रभावले हाम्रा विचारहरू, विश्वासहरू र व्यवहारहरूलाई आकार दिइरहेका हुन्छन्। यी सबै कुराहरू कसरी सम्भव भएको होला? मानिसले अनुभवबाट जे सिक्दछ, आफ्नो र अरूहरूको पनि देखेर, पढेर, सुनेर सिक्दछ र फेरि उक्त अनुभव र अनुभूतिहरूले ज्ञानको रूप धारण गर्दछ र मस्तिष्कमा याद या सम्झना या स्मरण भण्डारण या मेमोरीका रूपमा सङ्ग्रहित हुन जान्छ र त्यही स्मरण सङ्ग्रहित ज्ञान र बाह्य परिवेश र इन्द्रियहरूद्वारा प्राप्त हुन आउने सूचनाहरूको आधारमा विचार, भावना र अनुभूतिहरूको जन्म हुन जान्छ। आधुनिक संज्ञानात्मक स्नायु विज्ञान कग्निटिभ न्युरोसाइन्सले दिमागमा विद्युतीय र रासायनिक गतिविधिहरू सञ्चालन भइरहेका हुन्छन् भनेर भन्दछ। उक्त मस्तिष्कमा हुने गतिविधिहरूबाट विचारहरूको जन्म हुन जान्छ र त्यस कार्यको लागि मुख्य प्रक्रियाहरू भनेको स्नायु तन्त्रिकाहरू अथवा न्युरोनल नेटवर्क्सको सक्रियताका कारणले गर्दा मस्तिष्कमा भएका अरबौँ न्युरोन्सहरू जुन स्नायु सन्धिहरू अथवा साइनेप्सेस मार्फत तत्क्षण सूचनाहरू प्रभावित भई एक अर्का बीच कुराकानी हुन थाल्दछ। जुन मस्तिष्कका विशेष क्षेत्रहरूमा स्नायु तन्त्रिकाहरूको गतिविधि न्युरोनल एक्टिभिटी या न्युरोनल फायरिङहरू बढी हुन जान्छन्, त्यही त्यही क्षेत्रले आफ्नो क्षमता र दक्षता प्रदर्शित गर्दछ। जस्तै प्रिफ्रन्टल कोर्टेक्सद्वारा सचेत विचार, कन्सियस थट्स, समस्या समाधान गर्ने, निर्णय लिने जस्ता कुराहरूमा विशेष क्षेत्रको योगदान गर्दछ। त्यसरी नै स्मरणमा सङ्ग्रहित यादहरू र इन्द्रियहरूद्वारा प्राप्त हुन आउने कच्चा सूचनाहरू, मेमोरी एन्ड सेन्सरी इनपुट्स, विचारहरू प्राय विगतका अनुभवहरू, स्मरणमा भण्डारण गरिएका र वास्तविक समय सेन्सरी इनपुट्सहरू, दृश्यहरू, ध्वनिहरू, स्वादहरू, स्पर्शगन्ध आदिहरू। र sensory inputs are the raw data that can be processed and stored as memories in the brain भनेर भनिन्छ। अवचेतन प्रशोधन अथवा सबकन्सियस प्रोसेसिङ। धेरै विचारहरू अवचेतन गतिविधिहरूबाट सम्पन्न भएका र उत्पन्न भएका हुन्छन्, जहाँ मस्तिष्कले हाम्रो सचेत सचेतनाका संरचनाहरूलाई प्रशोधन गर्दछ। अर्को छ भावनाहरू, इमोसन्सहरू। भावनाहरू मस्तिष्क क्षेत्रहरू अथवा लिम्बिक ब्रेन, स्वायत्त तन्त्रिका तन्त्र र शरीरको अन्तर्क्रियाहरूबाट उत्पन्न हुन जान्छन् र त्यसको मुख्य घटकहरूमा समावेश हुन्छन् लिम्बिक प्रणाली, लिम्बिक सिस्टम, मस्तिष्कमा रहेको एमिग्डाला र हिप्पोक्याम्पस जस्ता क्षेत्रहरूले भावनाहरू उत्पन्न गर्न र प्रशोधन गर्न केन्द्रीय भूमिका खेलेको हुन्छ। उदाहरणका लागि एमिग्डाला डरको लागि महत्त्वपूर्ण हुन्छ। यो हाइपोथ्यालामस शारीरिक प्रतिक्रियाको नियमन गर्दछ। रासायनिक सङ्केतहरू, केमिकल सिग्नल्स, भावनात्मक प्रतिक्रियाहरूका लागि न्युरोट्रान्समिटरहरू डोपामिन, सेरोटोनिन, नोरपिनेफ्रिन र हर्मोन्सहरू जस्तै कोर्टिसोल, अक्सिटोसिन आवश्यक हुन्छन्। उदाहरणका लागि न्युरोट्रान्समिटर डोपामिन आनन्दसँग सम्बन्धित हुन्छ भने रागरस वा हर्मोन्स कोर्टिसोल तनाव र उत्तेजनासँग सम्बन्धित रहेको हुन्छ। अनि विचार र भावनाहरूबीच पनि अन्तर्क्रिया भइरहेको हुन्छ। विचार र भावनाहरू एक आपसमा घनिष्ठ रूपमा अन्तर सम्बन्धित रहेका हुन्छन्। एउटा विचारले अर्को विचारलाई र एउटा भावनाले अर्को भावनालाई उत्प्रेरित गरिरहेका हुन्छन्। त्यसरी नै भावनाहरूले विचारहरूलाई समेत प्रभाव पारिराखेका हुन्छन्। विचारशील मानिसभन्दा पनि भावनाहरूमा सजिलै बहने जाने भावुक मानिसहरू नै बढी दुखी र तनावग्रस्त हुन जान्छन्। फेरि यही दुई विचार र भावनाहरूको गतिशील अन्तर्क्रियाले गर्दा मानिसहरूलाई संसारसँग प्रभावकारी रूपमा आफ्नो अनुकूल हुने गरेर विधि व्यवहारहरू गर्न, अन्तर्क्रियाहरू गर्नलाई सहयोग पुगिराखेको हुन्छ। नकारात्मक र कपोलकल्पित विचार र भावनाहरूले दुःख, तनाव र निराशाको जन्म हुन जान्छ भने सकारात्मक र सत्य अनि वस्तुनिष्ठ विचार भावनाहरूले व्यक्तिहरूलाई सहनशील, बलियो र तार्किक बनाउँदछ। त्यसैले दैनन्दिनको विधि व्यवहार मात्रै होइन कि यो मानिसको मन नै बन्धन र मोक्ष यानि निर्वाणको पनि कारण हो, मुख्य कारण हो। मनलाई हामीले जति शुद्ध बनाउन सक्यौँ, चैतन्य चेतना चित्त पनि त्यति नै शुद्ध भएर आउँछ र संस्कारहरू क्षय भएर जान्छन्। आजलाई यति। भवतु सर्व मङ्गलम।